एकैचोटिमा 10वटा काम भ्याउँछु भन्दाखेरि कहिलेकाहीँ कस्तो बिजोग भइदिने है। ऊ त्यो सेतो टी सर्टले गर्दाखेरि मेरो आज कस्तो काम बढ्यो कि। पानी परिरहेछ बाहिर, भान्सामा त्यो सेतो टी सर्ट यसो मिच्न थालेको, माम सिटी लाएर पुरै छ्यार्र भएर यहाँ तरकारी पनि बसालेको थिएँ है, माम पनि बसालेको थिएँ, अनि उता बढार्दै पनि थिएँ, अनि उता मेसिनमा लुगा हेर्दै पनि थिएँ। लुगा त खासै केही हेर्नु पर्दैन, त्यो लुगा हाल्ने बेलामा त्यो टी सर्टमा, सेतो टी सर्टमा अलिकति टिकाको दाग जस्तो देखेँ कि, अनि यसो मिच्नु पऱ्यो भनेर मिच्दै थिएँ। यहाँ त भात त छ्यार्र परेर आवाज आयो, कसको रहेछ भन्ठाने त आफ्नै पो, कुद्दै गएँ। गएर हेर्छु त यस्तो बिजोग भएर रुनु कि हाँस्नु भयो। सिनित्त पारेर सबै उ गरेर गएको थिएँ। तरकारी चाहिँ एकछिन भुट्न बाँकी नै थियो, बढार्दै पनि थिएँ, ऊ यहाँनिर बढार्दै पनि थिएँ, कुचो पनि त्यहीँ छ। त्यसपछि अब लाग्नु पऱ्यो आफ्नो कामतिर भनेर अब सफा गर्नतिर लाग्यो। हजुरहरूलाई पनि भयो होला है यस्तो, मलाई चाहिँ रेयरली हुन्छ यो छ्यारछुर, त्यहीँ उभिरहन्छु कि सुई सुई गर्ने बेलामा, अनि ठ्याक्क बन्द गरिदिइहाल्यो। आज चाहिँ खै के भयो, एकैचोटिमा धेरै काम भ्याउँछु भन्दाखेरि यस्तै हुन्छ। यहाँ तरकारी र माम बसालेर पहिला उता बढार्दै, अनि फेरि ए मेसिनमा लुगा हालेको थिएँ, त्यसमा अलिकति दाग देखाएको थिएँ भनेर त्यहाँ कुद्दै गएर त्यो मिच्न थालेको, यहाँ त छ्वारछुर भएर अझ म कहाँ होइन होला अरू कहाँ होला भन्ठान्दै बसिरहेको थिएँ। एकछिन अलिक धेरै नै उ भएपछि त अनि कुद्दै गएको त त्यस्तो भइसकेको रहेछ। अनि सबै यहाँ दोहोऱ्याइ तेह्र्याइ सफा गर्नु पर्यो। त्यति मात्र कहाँ हो र, अहिले त्यति मात्र भयो त। ल अब यति सफा गरेँ, 4-5 चोटि लगाएर पुछपाछ पारेर है। भरे यो घिउ चाहिँ बचेछ, त्यहाँ पानी तताउने भाँडाको साइडमा थियो, त्यही भएर यसमा चाहिँ केही पनि लागेन, अरू भएभरिको सबैमा लाग्यो। अब भातको जुठो यतिकै त मलाई सिकसिक लाग्छ, त्यसमाथि झन् भातको जुठो। अब किचनहरू डिप क्लिन घर नगरेको पनि वर्षौँ भइरहेछ, त्यही भएर पनि गर भन्न खोज्या होला है। त्यति सफा गरेर अनि तरकारीलाई साइड लाएँ, अनि त्यहाँ ग्यास पछाडि पनि थुप्रो रहेछ कि, अनि त्यो पनि सफा गर्दैछु। त्यो त्यति सबै मजाले फेरि त्यहाँ पनि सफा गरेर, प्लेटफर्म पनि सफा गरेर, अनि दुध सबै सिनित्त बनाएँ। अनि त्यसपछि दुध बसाल्नु पऱ्यो भनेर अनि यहाँ दुध बसाल्छु। मैले चाहिँ अगाडि बोलीछु, त्यहाँ साइडमा दुध राखेको छु, अनि दुध बसाल्न ठिक्क भएँ। दुध बसाले पनि त्यसपछिको कन्डिसनले झन् रुन मन लाग्यो। यसो जान खोज्छु त कोठातिर, तल सबै छ्यार छ्यार। सुरुमा चाहिँ ए तलतिर रहन्छ बचेछ भनेर भने त के कहाँ हुनु, तल पनि त्यो अलिकता डिस्टेन्स छोडेर सबै चप्पलमा धरी लगाएको छ। त्यसपछि त्यसलाई सिनित्त बनाएर चप्पल सप्पल सबै पखालेर यस्तो बनाएँ। कहिलेकाहीँ यस्तो बिजोग हुन्छ है। तपाईँहरूको भएको छ कि छैन कमेन्ट गर्नुहोला। हस्।